तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा आज तपाईँको टेलिभिजन मार्फत फर्स्ट टाइम म सनसनीपूर्ण खुलासा गर्छु। प्रचण्डजी यति अतालिनु भएको छ कि विप्लवजीसँग उहाँको गुप्तगु भएको छ। वैद्यदेखि विप्लवसम्म, धर्मेन्द्र बास्तोलादेखि सिपी गजुरेलसम्म एक ठाउँमा भेला भएका छन्। सिपीजीले त नामै मेरो हो प्रचण्ड भन्ने भनेर झन् ठुलो जिम्मेवारी लिनुभएको छ। 71 सालमा अदालतले जुन खालको आदेश दिएको थियो त्यो आदेशलाई उहाँहरूले अवज्ञा गर्दा यो अवस्था आयो। मैले सुनेको त अहिले ट्रान्जिसनल जस्टिस अन्तर्गत यो मुद्दा नसल्टाएको भए इन्टरनेसनल क्रिमिनल कोर्टमा जाने अनि मुद्दा बल्झाउने यो तयारी हुँदै थियो रे। धन्न यही देशको कोर्टमा पर्यो।
सुन्नु न, अब
3-4 जना व्यक्तिहरूले उजुरी रेडी गरेका छन् र यसो हुँदाखेरि लहरो तान्दा पहरो गरिदिन्छ
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि मुद्दा लाग्न सक्छ?
होइन। अब द्वन्द्वकालमा को को गृहमन्त्री थिए, जस्तो पूर्णबहादुर खड्काजी
होइन, मन्त्री परिषदको अध्यक्ष त उहाँले पनि एकचोटि लिनुभएको थियो नि त आफ्नो हातमा।
लिनुभएको थियो, उहाँ त सेनाको परमाधिपति। जसरी प्रचण्डले पुष्प कमल दाहाल सबभन्दा डेन्जर जोनमा उहाँ हुनुहुन्छ, किनभने उहाँ जनमुक्ति सेनाको।
ए भनेपछि राजा ज्ञानेन्द्र पनि डेन्जर जोनमा हुनुहुन्छ।
अब त्यो देखियो त, त्यो देखियो। सूर्यबहादुर थापाजी र गिरिजाबाबु द्वन्द्वकालका दुई प्रधानमन्त्री अहिले यो धरतीमा हुनुहुन्न। बाँकी 3 प्रधानमन्त्रीहरू लोकेन्द्रबहादुर चन्दजी अथवा शेरबहादुरजी, एक हिसाबले भन्नुपर्दा उहाँहरू अहिले जीवित हुनुहुन्छ। मन्त्री परिषदको अध्यक्षता गर्नुभएका 61 साल माघ 19 पछि मन्त्री परिषदको अध्यक्ष, तत्कालीन नेपाली शाही नेपाली सेनाको परमाधिपति र राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्नुभएका पूर्व राजा ज्ञानेन्द्रलाई समेत यसले असर पार्ने भयो, किनभने उहाँले एक वर्षभन्दा बढी त सक्रिय शासन गर्नुभयो। द्वन्द्वरत दुईटा पक्ष हुन्छ जहिले पनि, शेरबहादुरजी पनि तानिनुहुन्छ। इभन त्यतिखेरका गृहमन्त्री को को, गोविन्दराज जोशी, रामचन्द्र पौडेलजी पनि हुनुभएको छ एकताका गृहमन्त्री। नोट it, सम्माननीय राष्ट्रपतिज्यू पनि गृहमन्त्री हुनुहुन्छ है द्वन्द्वकालमा, यो कुरा नभुलौँ। गोविन्दराज जोशी, रामचन्द्र पौडेलज्यू विभिन्न लहरो तान्दा पहरो गरिदिन्छ।
त्यति
कर्मको फल भोग्नुपर्छ। 5000को जिम्मेवारी म लिन्छु भनेर छाती पिटिसकेपछि तदनुरूपको व्यवहार त राज्यले गरिहाल्छ। तर यहाँ कनकमणि दीक्षित र चरण प्रसाईजीहरूको उत्पात सक्रियता तपाईँले बुझिरहनु भएको छ, कुन हिसाबले भइरहेछ कसो। प्रचण्डजीलाई अब विदेश भ्रमण भने नेपाल बाहेक अब उही इन्डिया सिन्डिया आदि इत्यादि चाइना भन्दा उता विदेश भ्रमण जान बहुत अप्ठ्यारो भयो। गगन थापा जो अदर्य भएर नेपाली राजनीतिमा अगाडि बढिरहनु भएको छ, सेरोफेरो सबै मेरो भनिरहनु भएको छ। अब उहाँ अर्थमन्त्रीको रूपमा प्रचार पनि गरे केही मान्छेहरूले। मेरो विचारमा अब यो महत्त्वाकांक्षाको भाउ त यसरी जागेको छ कि गगनलाई कुर्सी चाहिएको छ यो समयमा।
पुण्य गौतमजी हाम्रो फ्रेममा हुनुहुन्छ। पुण्य सर, यसलाई हार्दिक स्वागत छ।
एकदमै धन्यवाद, नमस्ते।
भ्याइ नभ्याइ छ है तपाईँलाई।
रुगा मर्कीले ठहरै बनाइसक्यो, एकदम समस्या भइरहेछ। तपाईँसँग संवाद गर्दा पनि आवाज नाके नाके छ नि त।
अनि 6 दिनै टेलिभिजन कार्यक्रम,
5 दिन
5 दिन कसरी भ्याउनुहुन्छ त? मतलब त्यो पुरै यता आफू पनि अन्तर्वार्ता पनि दिने, अन्तर्वार्ता पनि लिने के, 2 in 1।
अब नभ्याएर भयो, 2 in 1।
फेरि गेस्ट पनि आफैले जुटाउनु पर्ने होला।
हो नि, होइन टेलिभिजन हाउसले पनि मद्दत गर्छ। अब यस्तै छ यो दायित्व कर्तव्य।
यो रहर हो कि पैसाको लागि हो?
यो एक प्रकारले भन्ने हो भने अब यस्तो हो, सुन्नु न, केही न केही मान्छेले आफूमा भएको प्रतिभालाई प्रदर्शन गर्नुपर्छ।
जीविकोपार्जन।
बाराक ओबामा राष्ट्रपति भइसकेको मान्छे स्पेस डेलिभर गरेर त्यसको फी लिनुहुन्छ। पारिश्रमिक लिनु नराम्रो कुरो होइन, चोर्नु ढाँट्नु गल्ती गर्नु पो नराम्रो त, तर आफ्नो काम गरेर पाखुरा बजार र मुख बजार र मुख मोसेर जसरी मान्छेहरू बाँच्ने एउटा उपक्रम सुरु गर्छन् त्यो त राम्रै कुरा हो।
ओके, प्रचण्डको मुद्दा दायर भए पछाडि नि तपाईँहरूमा एक किसिमको त्यो खुसी थियो क्या, त्यो प्रसन्नता थियो। अब प्रचण्ड जेल जाने भए होइन, अथवा यो सत्ता गठबन्धन टुक्रिएला त्यही कारणले भन्ने पनि तपाईँहरूको रिडिङ थियो। तर हिजो एउटा अनौठो घटना भयो क्या, नेपाली सेनामाथि पनि जाहेरी दर्ता भयो।
के भयो
यसले त बहुआयामिक द्वन्द्व निम्त्याउने भयो देशमा भन्दैछन् कि।
त्यो मैले पूर्व अनुमान लगाएकै थिएँ, तपाईँको कार्यक्रममा पनि मैले भनेको थिएँ कि माओवादीहरूको एक खालको तयारी छ भनेर। यस्तो हो, त्यस्तो प्रसन्नता जाहेर गर्नुपर्ने, खुसी हुनुपर्ने कुनै कारण पनि थिएन। खासमा भन्ने हो भने कर्मको फल भोग्नुपर्छ। 5000को जिम्मेवारी म लिन्छु भनेर छाती पिटिसकेपछि तदनुरूपको व्यवहार त राज्यले गरिहाल्छ, यो तपाईँलाई थाहा छ। अब उहाँले जब 5000को जिम्मेवारी लिन्छु, 12,000को जिम्मेवारी तत्कालीन सामन्ती तन्त्रले लिनु पर्यो, राजा महाराजाले लिनुपर्छ भनेर छाती ठोक्ने प्रचण्डजीलाई ज्ञानेन्द्र राज आरण, जसको पिताजी द्वन्द्वको शिकार हुनुभएको छ, उहाँ लगायत 28 भाइले गएर हिजो दरपिट भएको रिटलाई फेरि सुनवाई गर्ने भएपछि स्वाभाविक रूपमा उहाँहरू निवेदन दिन जानुभयो। तर यहाँ कनकमणि दीक्षित र चरण प्रसाईजीहरूको उत्पात सक्रियता तपाईँले बुझिरहनु भएको छ, कुन हिसाबले भइरहेछ कसो। अब यस्तो हो, अब मलाई जहाँसम्म लाग्छ जस्तो द्वन्द्वको दुईवटा पाटो हुन्छ, एउटा राज्य पक्ष हुन्छ, एउटा विद्रोही भनौँ। अब राज्यले हिजो टेररिस्टको पनि ट्याग लगायो होइन, अहिले पनि 9/11 पछि जुन ट्याग लागेको थियो त्यो औपचारिक रूपमा नहटिसकेको अवस्था र यो फेरि ह्युमन राइट वाच लगायत इन्टरनेसनल ह्युमन राइटको जुरिस्प्रुडेन्स यति सक्रिय हुँदो रहेछ कि तपाईँलाई एउटा कुरा भनौँ, गल्फ वार बापत आज पनि युरोपका कतिपय देश, खास गरी स्विजरल्यान्ड लगायतका देशमा जान अमेरिकी पूर्व राष्ट्रपति जर्ज डब्लु बुस सक्दैनन्। उनी फर्किए नि त, रिटर्न ब्याक भयो नि त, तपाईँलाई थाहा छ नि। त्यस कारणले गर्दाखेरि प्रचण्डजीलाई अब विदेश भ्रमण भने नेपाल बाहेक अब उही इन्डिया सिन्डिया आदि इत्यादि चाइना भन्दा उता विदेश भ्रमण जान बहुत अप्ठ्यारो भयो। र
होइन, प्रचण्डलाई मात्रै होइन, यो घटनाले र कुमार लामा होइन, लामा घटनाले त होइन पक्राउ पर्नुभयो।
कुमार लामा त बेलायतमा पक्राउ पर्नुभयो, नेपाली सेनाको कर्नेल महासेनानी।
अब सेनाका मान्छे, प्रहरीका मान्छे होइन, जुनसुकै राजनीतिज्ञ नेपाल बाहेक होइन अरू देशमा जाँदा चाहिँ जहाँ पनि पक्राउ पर्न सक्ने भए।
यस्तो भयो, 52 साल फागुन 1 गते जनयुद्ध सुरु हुँदा शेरबहादुर देउवाजी प्राइम मिनिस्टर हुनुहुन्थ्यो। त्यो कालमा गृहमन्त्री सम्भवतः खुमबहादुरजी हुनुहुन्थ्यो, जो परमधाम हुनुभयो। अब स्वर्ग नर्कबाट ल्याउने कुरा भएन, कहाँ हुनुहुन्छ। सूर्यबहादुर थापाजी र गिरिजाबाबु द्वन्द्वकालका दुई प्रधानमन्त्री अहिले यो धरतीमा हुनुहुन्न। बाँकी तीन प्रधानमन्त्रीहरू लोकेन्द्रबहादुर चन्दजी अथवा शेरबहादुरजी अथवा अब एक हिसाबले भन्नुपर्दा उहाँहरू अहिले जीवित हुनुहुन्छ र मन्त्री परिषदको अध्यक्षता गर्नुभएका 61 साल माघ 19 पछि मन्त्री परिषदको अध्यक्ष, तत्कालीन नेपाली शाही नेपाली सेनाको परमाधिपति र राष्ट्राध्यक्षको भूमिका निर्वाह गर्नुभएका पूर्व राजा ज्ञानेन्द्रलाई समेत यसले असर पार्ने भयो, किनभने उहाँले एक वर्षभन्दा बढी त सक्रिय शासन गर्नुभयो। त्यो अवधिमा ठुल्ठुला लडाइँ भएका छन्, लडाइँ हुँदा दोहोरो भिडन्त भएको छ। म हेर्दै थिएँ कतिपयले अब त्यो हिजोका समाचारका फुटेजहरू पनि कता कताबाट तानेर माओवादीलाई नरसंहार गरेको कुराको पनि सुनवाई हुनुपर्छ भनेर रेडियो नेपालको समाचार वा टिभीको समाचारमा पनि आधार बनाउनु भएको रहेछ उहाँहरूले। र मैले थाहा पाएका 3-4 जना व्यक्तिहरूले उजुरी रेडी गरेका छन् र यसो हुँदाखेरि लहरो तान्दा पहरो गरिदिन्छ
भनेपछि पूर्व राजा ज्ञानेन्द्र शाहमाथि पनि मुद्दा लाग्न सक्छ
होइन। अब द्वन्द्वकालमा को को गृहमन्त्री थिए, जस्तो पूर्णबहादुर खड्काजी
होइन? मन्त्री परिषदको अध्यक्ष त उहाँले पनि एकचोटि लिनुभएको थियो नि त आफ्नो हातमा।
लिनुभएको थियो, उहाँ त सेनाको परमाधिपति। जसरी प्रचण्डले पुष्प कमल दाहाल सबभन्दा डेन्जर जोनमा उहाँ हुनुहुन्छ, किनभने उहाँ जनमुक्ति सेनाको।
ए भनेपछि राजा ज्ञानेन्द्र पनि डेन्जर जोनमा हुनुहुन्छ।
अब त्यो देखियो त, त्यो देखियो। अब द्वन्द्वको दुईटा पाटो भने आयो नि त, उहाँ मन्त्री परिषदको अध्यक्ष हुनुभयो, द्वन्द्वरत दुईटा पक्ष हुन्छ जहिले पनि, शेरबहादुरजी पनि तानिनुहुन्छ। इभन त्यतिखेरका गृहमन्त्री को को, गोविन्दराज जोशी, रामचन्द्र पौडेलजी पनि हुनुभएको छ एकताका गृहमन्त्री। नोट it, सम्माननीय राष्ट्रपतिज्यू पनि गृहमन्त्री हुनुहुन्छ है द्वन्द्वकालमा, यो कुरा नभुलौँ। गोविन्दराज जोशी, रामचन्द्र पौडेलज्यू, त्यसपछि महामहिम राष्ट्रपतिज्यूलाई हामी सम्मान गर्छौँ, तर पनि इतिहास त त्यो हो नि त। त्यसपछि तपाईँको पूर्णबहादुर खड्का, वामदेव गौतमजी पनि सीमित अवधिको लागि हुनुभयो। धेरै गृहमन्त्री बुद्धिमान तामाङ राप्रपाको तर्फबाट उहाँ गृहमन्त्री हुनुभएको छ।
कमल थापा पनि हुनुभएको थियो,
कमल थापाजी पनि द्वन्द्वकालमा हुनु भएन, गृहमन्त्री हुनु भएन, मन्त्री चाहिँ हुनुभयो, क्याबिनेट मन्त्री हुनुभयो, गृहमन्त्री त पछाडि। ए हो, यस यस छोड्ने बेलामा शाही शासन दानबहादुर शाही होइन, उहाँहरू हुनुभएको छ, कति परम नाम हुनुभयो।
हुनुभएको छ उहाँ पछि लास्टमा छोड्ने बेलामा।
अब त्यतिखेरको मिलिट्री कमान्डर को, सेनापति को, चिफ को, पुलिसको चिफ को को भन्नाले, अनि माओवादीका डेपुटी कमान्डर, कमान्डर जम्मै तानिने भए। अब पुलिसको पनि तात्कालीन जस्तो पिल्लीमा हमला भयो अथवा त्यहाँ भयो, त्यो बेलाको जिल्ला प्रहरी प्रमुख को छ, त्यहाँको अनुसन्धान प्रमुख को छ, अनि सिडिओ को छ, या विभिन्न लहर तान्दा पहरो गरिदिन्छ।
त्यति टाढै नजाउँ न, कृष्णसेन इच्छुकलाई मारेकै केसमा पनि त अब लाग्ने भयो नि त मुद्दा।
कृष्णसेन इच्छुकको त टटकारो भयो, महेन्द्र हो, त्यतिखेर ज्ञानेन्द्र त्रिपाठीजीहरू बेपत्ता बनाइनु भएको छ।
त्यही महेन्द्र पुलिस क्लबमा त उहाँको दर्दनाक मृत्यु भएको।
त्यसकारण एउटा कुरा चाहिँ तपाईँलाई मैले स्मरण गराएँ, कि कुनै पनि द्वन्द्वरत पक्षमा यसरी हामी अगाडि बढ्दाखेरि धेरै कुरा सोच्नुपर्छ, लहर तान्दा पहर गर्जिन्छ। त्यसो भन्दैमा ट्रान्जिसनल लका कुराहरू यहाँ सोल्युसन भएको छैन, टिआरसी मार्फत गर्नुपर्ने काम केही हुनै सकेन, Truth Finding and Reconciliation Commission, त्यसै गरी कम्प्रिहेन्सिभ पिस एकर्डका लेटर एन्ड स्पिरिटलाई खतम गरियो र संविधानभन्दा माथि टिआरसी पनि होइन, कम्प्रिहेन्सिभ पिस एकर्ड बृहत शान्ति सम्झौता पनि होइन, सत्य निरूपण मेलमिलाप आयोग पनि होइन। र 71 सालमा अदालतले जुन खालको आदेश दिएको थियो त्यो आदेशलाई उहाँहरूले अवज्ञा गर्दा यो अवस्था आयो। मैले सुनेको त अहिले ट्रान्जिसनल जस्टिस अन्तर्गत यो मुद्दा नसल्टाएको भए इन्टरनेसनल क्रिमिनल कोर्टमा जाने अनि मुद्दा बल्झाउने यो तयारी हुँदै थियो रे, धन्न यही देशको कोर्टमा पर्यो।
सुन्नु न, अब कुरो त के भने अब यहाँ प्रचण्डमाथि मुद्दा पर्यो भन्यो उफ्रियो, उता सेनामाथि मुद्दा पर्यो भन्यो उफ्रियो होइन, नेपालीहरूलाई उयो रणभुल्लोमा पार्ने मात्रै हो। तर गगन थापा यति प्रखर रूपले बोलिरहनु भएको छ नि अहिले, म मन्त्री हुन होइन प्रधानमन्त्री हुन, प्रधानमन्त्रीको चाहना राखेको व्यक्ति हुँ होइन, मलाई मन्त्री हुने हो भनेर मलाई सोधेर हैरान नगर्नुहोस् है भनेर अस्ति बोल्नु भएको छ क्या।
ए मन्त्री नहुने रे उहाँ, मन्त्री भने केही पनि होइन रे उहाँको नजरमा।
होइन त मन्त्री बन्न लागेको हो होइन, सोधेका छन् मान्छेले, तर म मन्त्री त के प्रधानमन्त्री पनि हुन सक्ने मान्छे हो, त्यो चाहना राखेको मान्छे मन्त्री बन्नु होला सायद, अब के होला त्यो आफ्नो ठाउँमा छ।
होइन होइन, मन्त्री नहुने रे।
तर मैले सुनेको के भने नि, शेरबहादुर देउवालाई पनि कतै पन्साएर प्रचण्डको हातमा हतकडी लगाउने, अब किनभने डाक्टर विजय मिश्रहरू त बोल्न छाड्नुभयो, उहाँले के भन्नुभयो भने प्रचण्डको हातमा हतकडी नलाइकन म अन्तर्वार्ता दिन्न भन्नुभयो। That means something is going on भन्ने जस्तो हाम्रो छोड्नुभयो, उहाँले अन्तर्वार्ता दिन छाड्नुभयो
ए बोल्न छाड्नुभयो उहाँले? हो र, यो अस्थायी सन्यास हो कि?
होइन, अस्थायी सन्यास, प्रचण्डको हातमा हतकडी नलाइकन उहाँले नबोल्ने रे,
ए बोल्नुभयो भने नि।
उहाँले नबोल्ने भनिसक्नुभयो अन्तर्वार्ता
ए मौन व्रत धारण गर्नुभयो, ओठमा भोटे ताल्चा ठोक्नुभयो प्रचण्डजीलाई जसरी पनि।
भनेपछि
उहाँ के गगन थापाको लाइनमा हो?
अब डाक्टर मिश्र जस्तो मान्छे बोल्न
मिश्र गगन थापाको लाइनमा जानुभयो मिश्राजी।
खै अब उहाँहरूको लाइन त के हो मलाई I don't know होइन, तर गगन थापालाई प्रधानमन्त्री बनाउने डिजाइन छ भित्रभित्रै भन्ने कुरा पो सुन्छु त।
अब यस्तो म तपाईँलाई साफ साफ भनिदिन्छु, गगन थापा जो अधैर्य भएर नेपाली राजनीतिमा अगाडि बढिरहनु भएको छ, सेरो फेरो सबै मेरो भनिरहनु भएको छ। अब उहाँ अर्थमन्त्रीको रूपमा प्रचार पनि गरे केही मान्छेहरूले। मेरो विचारमा अब यो महत्त्वाकांक्षाको भाव त यसरी जागेको छ कि गगनलाई कुर्सी चाहिएको छ यो समयमा, उहाँले त्यसरी पहल गर्नुभएको छ। मलाई जहाँसम्म लाग्छ शेरबहादुर देउवाको इन्डिङ अहिले गराउँदैनन् विदेशी शक्ति केन्द्रले, किनभने गगन थापा त्यति विश्वसनीय भइसकेका छैनन्। अब एउटा टेस्ट सायद यिनीहरूले शेरबहादुर देउवामाथि गर्छन् र फेरि अब नयाँ बन्ने समीकरण मैले के देखिरहेको छु भने, तपाईँलाई अस्ति मैले तपाईँको इन्टरभ्यूमा सङ्केत गरेका थिएँ कि नेकपा एमालेसँग मिलेर सरकार बनाउन नेपाली काङ्ग्रेस तयार हुँदा शेरबहादुर देउवा, हाम्रो चाहना भनेको त सामान्य पूर्व प्रधानमन्त्री सधैँ अध्यक्ष कमरेड राजनेता कमरेड केपी शर्मा ओलीज्यू नै यो देशमा प्रधानमन्त्री हुनुपर्छ भन्ने हो। तर परिस्थितिको तकाजा हेर्दा एकचोटि फेरि बेटर एमङ the worst भने जस्तो शेरबहादुर देउवाजी यहाँनिर टप्किने सम्भावना मैले देखाएको छु र काङ्ग्रेस र एमालेको सरकार बन्दा कोलिएसन पार्टनरको रूपमा एमाले पनि सहभागी भइदिन सक्छ। यो नयाँ पार्टीको नाममा खोलिएका यी नाङ्ला पसलहरू तिल्के मिल्के झिल्केको अस्तित्व हराउँछ। गगन थापाजीको यो चोरीफुरी यो 5 वर्षभित्र लागू होला जस्तो मलाई लाग्दैन, तर महत्त्वाकांक्षा चाहिँ विदेशी शक्ति केन्द्रले पनि जगाइदिएको कुरो सही साँचो हो।
होइन, प्रचण्डलाई हतकडी लाग्ने भने पछाडि प्रतिद्वन्द्वीका प्रतियुद्धका नायिका त शेरबहादुर देउवा पनि हुन्, उनीमाथि पनि हतकडी लाग्ला, त्यस पछाडि को आउँछ त अगाडि फ्रन्टमा?
यस्तो हो, हतकडी लगाउने भन्ने कुरा त प्रचण्डजीले सबभन्दा ठुलो प्रमाण दिनुभयो। म आज तपाईँलाई एउटा कुरा भनिदिन्छु, शेरबहादुर देउवाजीले त खुलेआम बोल्नु भएको छैन।
होइन, कटिङहरू छ नि त, शेरबहादुर देउवाको पालाको पनि 50,000 50 लाख टाउकाको मूल्य तोक्ने त शेरबहादुर देउवा हो नि
होइन, शेरबहादुर देउवाजी पनि द्वन्द्वको एउटा पक्ष हो, त्यतिखेरको प्राइम मिनिस्टर हो।
होइन? ए बाबा टाउको काटेर लिएर अनिखेरि झोलामा 50 लाख लिएर जा भन्ने कहाँ,
ए बाबा, त्यतिखेरको प्रधानमन्त्रीको हैसियतमा बसेको सबै मान्छेहरू तानिन्छन् नि, लोकेन्द्र बहादुर चन्दजी, इभन पूर्व राजालाई समेत त्यो घानमा हाल्न खोजेका छन्।
अनि को आउने भयो त? उदाउने त गगन भएन अब।
होइन, अब शेरबहादुर देउवाजीहरूलाई त्यति सजिलो त्यति छिटो गर्दैनन् के। पहिलो घानमा प्रचण्डजीलाई पार्छन्, त्यसपछि लिङ्गरिङ गर्छन् यिनीहरूले 2-5 वर्ष लिङ्गरिङ गर्दा त्यो बेलासम्म शेरबहादुरजी अब म यो मेरो मुखबाट सरस्वती बस्यो या शैतान बस्यो, भगवान्को प्यारो नहुन्, म यही भन्न चाहन्छु। र तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा आज तपाईँको टेलिभिजन मार्फत फर्स्ट टाइम म सनसनीपूर्ण खुलासा गर्छु। प्रचण्डजी यति अतालिनु भएको छ कि विप्लवजीसँग उहाँको गुप्तगु भएको छ र विप्लवलाई कार्यवाहक अध्यक्ष बनाएर भने पनि पार्टी एकता गरौँ भन्ने उहाँको प्रस्ताव छ। यो प्रस्तावमा चाहिँ फेरि वर्षामान पुन र जनार्दन शर्माले विशेष आपत्ति देखाएका छन्। हामीलाई छाडेर हिँड्ने विप्लवलाई किन ल्याएर अध्यक्ष बनाउने, हामीभन्दा जुनियर भाइ केटो भन्ने जनार्दनको कुरा रहेछ। अब वर्षामानको त पर्सनालिटी क्लास छ। वैद्यले भन्नुहुन्थ्यो नि एकताका, उहाँले आफ्नो कोटरीमा भन्नुहुन्थ्यो अरे कि विप्लव क्रान्ति गर्नभन्दा पनि प्रचण्डले गृहमन्त्री नबनाएको इख सान्नको लागि पार्टी गठन गरेर गए, क्रान्तिप्रतिको निष्ठाभन्दा पनि सत्ताप्रतिको मोह उत्पात छ विप्लवमा भनेर भन्थे अरे। अहिले यिनीहरूले लिएको एक्सन हेर्दा पनि वैद्यदेखि विप्लवसम्म, धर्मेन्द्र वास्तवादेखि सिपी गजुरेलसम्म एक ठाउँमा भेला भएका छन्। सिपीजीले त नामै मेरो हो प्रचण्ड भन्ने भनेर झन् ठुलो जिम्मेवारी लिनुभएको छ। उहाँ एकजना वकिल साहबले त 17,000को जिम्मेवारी लिनु पनि हामी तयार हुनुपर्छ भनेर भनिरहनु भएको छ। अब यो इन्टरनेसनल क्रिमिनल कोर्टमा अल्बर्टो फुजिमोरी उभिए, स्लोबोदान मिलोसेभिच उभिए, अनि बोस्निया हर्जगोभिनाको रादोवान काराजिच उभिए। र यहाँनिर याद गर्नुहोला, भोलि केही कथम प्रचण्डलाई यदि माओवादीका अरू नेताले जेलमा 1 किलो स्याउ लिएर जानुपर्ने अवस्था भयो भने विप्लवलाई यिनले तयार पारेको हुनाले नै विप्लवको छाती चौडा भएको र उनले ठुला कुरा गरेको कता कता सङ्केत बुझ्न आउँछ।
राप्रपाका माननीय सांसद ज्ञानबहादुर शाहीले अस्ति ऋषि धमलालाई अन्तर्वार्ता दिनुभएको थियो। उहाँले उल्टो ऋषि धमलाको अन्तर्वार्ता लिदिए पछाडि होइन निकै भाइरल हुनुभएको थियो। त्यो सन्दर्भलाई जोडेर ज्योति मगरले आज दह्रो खरो एउटा स्ट्याटस लेख्नु भएको छ, हेर्नुभयो तपाईँले? हेर्ने मौका पाउनुभयो?
ज्योति मगरजीको हेरेँ मैले, हेरेँ।
राजाले आर्जेको मुलुक भनेर उहाँले भन्नुभएको थियो होइन, त्यसलाई निकै काउन्टर दिनुभएको छ कि उहाँले। देश भनेको भूगोलभित्र पर्ने कुनै निश्चित सीमाभित्र तोकिएको एक भाग हो त्यस होइन भन्ने।
त्यहाँ एउटा अलिकति शब्द पनि त्यस्तै अलि त्यस्तै त्यस्तै सुन्न नसकिने एउटा वाक्य पनि राख्नु भएको छ अङ्ग्रेजीमा, अगाडि डट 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 you भन्ने छ। त्यो बाहेक अब अरू अलि विचारणीय छ।
होइन, उहाँले इम्पोर्टेन्ट कुरा चाहिँ के भन्नुभयो नि, दुई चारवटा किताब पढेर दुई चारवटा हिस्ट्री पढेको छु भन्दै
किताब पढे ज्ञानेन्द्र शाहीजीले किताब पढे, तपाईँ के भन्दै हुनुहुन्छ? कुन किताब पढ्नुभयो अरे?
पढ्नुभयो होला,
बिचरा ज्योति मगरजीलाई थाहै छैन त्यो कुरा।
सिएको किताब पढ्नुभयो होला दुई चारवटा।
सिए उहाँ कहिले सिए?
सुन्नु न, यो बडो इन्ट्रेस्टिङ छ क्या। दुई चारवटा किताब पढेर दुई चारवटा हिस्ट्री पढेको छु भन्दैमा ऋषि धमलालाई चुड्की बजाउँदैमा हामी सबैलाई अर्थात् नेपाली जनतालाई बेवकुफ बनाउन पाइँदैन। ल ज्ञानेन्द्र बेबी, मलाई थाहा छ त तपाईँहरू राष्ट्रवादको खोक्रो नारा लाएर मिडियाको र जनताको अटेन्सन लिने मात्रै हो, देश बनाउने त भुत्रो नै होइन भन्नुभएको छ कि। सायद यो शब्दमा बिप्लाउनुपर्छ कि।
अब अलिकति मगर झोक निकाल्नुभयो, मगरातको जो चेली हुनुहुन्छ। अब यस्तो ज्योति मगरजी बाहिरबाट हेर्दा जसरी अलिक उत्तौलो डान्स गरे जस्तो उफ्री ताफ्री गर्नुहुन्छ, भित्रबाट अलिकति अध्ययन गरेको गम्भीर मान्छेको रूपमा मैले बुझ्या हो उहाँलाई। एक दुईचोटि मेरो पनि भेट भएको छ, यहाँ त भेट भएको छ भन्नै नहुने भयो, कहाँ कहाँबाट के के काण्ड चलाइदिरहेका हुन्छन्, तर चेली हो, भाइटिका लगाउने सरसल्लाह गर्न सकिन्छ। खैर मैले तपाईँलाई भनिहालौँ, यो पहिलो कुरो त रवि लामिछानेजीले जब यो 12 भाइ भनेर विभिन्न पत्रकारको धजिया उडाउनु भयो, धुवाँ काट्नुभयो, त्यसपछि एउटा फेसन चलेछ क्या, यो 12 भाइ मध्येको कोही भेट्यो कि गाली गरिहाल्ने, गाली गरेको सोसियल मिडियामा भाइरल भइहाल्ने हो। त्यो खालको सिन्ड्रोममा, रवि सिन्ड्रोममा नेपालका केही पपुलिस्ट नेताहरू आफूलाई भविष्यको खुङ्खार होनहार नेता भनेर मान वा नमान मैतेर मेहमान शैलीमा प्रचार गर्ने कच्चा ज्ञानका पण्डितहरू, जसले एउटा किताब पनि कतिपयसँग छिचोलेको छैन, जसले कुनै ग्रन्थ पढेको छैन, जसको बौद्धिक ज्ञानको त कुरै छोड्नु, सामान्य पत्रिकीय ज्ञानको, अखबारी सतही ज्ञानको पनि कुनै हैसियत छैन, त्यस्ता मान्छेले बातबहादुरी गरेको देखेको छु। उहाँ भाइको बारेमा मलाई कुनै विशेष टिक्का टिप्पणी गर्नुपर्छ जस्तो लाग्दैन, किनभने उहाँले अस्ति एनटिभीलाई दिएको इन्टरभ्यूमै बिचरा गगन थापाले पनि ट्युसन पढाउने कुरा गरिरहनु भएको छ के अरे उहाँलाई, होइन, गएर कोचिङ क्लास लिँदा हुन्छ। पहिला पहिला मेरोबाट सिक्नुहुन्थ्यो अलिकति बोल्न, अहिले गगनजीको सिको गर्नुभएको छ, पार्लियामेन्टेरियन जो हुनुभएको छ चिट्ठा परेर। अनि उहाँको चाहिँ कस्तो देखिन्छ भने साह्रै छिपछिपे सतही यसो पानी पँधेरोमा सुनेको कुरालाई उहाँले हाइलाइट गर्नुहुन्छ। उहाँ पहिला फाइल बोक्नुहुन्थ्यो, एउटा डायरी बोक्नुहुन्थ्यो, लेखिएको चाहिँ के के थियो होइन, ककलले स्क्रिप्ट तयार गरिदिन्थे, त्यही हुबहु पढिदिने हो उहाँले,
ठिकै छ होइन, ज्ञानबहादुर शाहीको कुरा हामी नगरौँ, तर कुरा ज्योति मगरको चाहिँ मलाई इन्ट्रेस्टिङ लाग्यो क्या। ज्योति मगरजी बाहिर जति रङ्गिन देखिनुहुन्छ नि, उहाँको बौद्धिकताको लेभल पनि निकै राम्रो रहेछ होइन। अब यो जनजातिहरूको ढाडमा टेकेर होइन राज्य सत्ता कब्जा गर्ने चाहिँ धेरैको सपना पुरा नहोला जस्तो छ क्या।
पढ्छिन् नि।
जनजातिहरू पनि यति धेरै हिसाबले चाहिँ बुझ्ने भइसकेछन्, राष्ट्रवादको खोक्रो नारा दिएर हामीलाई कहिलेसम्म लडाउने, कहिलेसम्म हामीलाई जुदाउने भन्ने कुरा उहाँहरूले बुझ्नु भएछ क्या।
पहिलो कुरो त ती भाइले इतिहासका महान निर्माता हर हमेसा जनता हुन् भन्ने तथ्य कहिले पनि बुझ्नुहुन्न र बुझ्न चाहनु भएको छैन, किनभने उहाँले इतिहास निर्माणको लागि एक थोपो पसिना पनि बगाउनु परेको छैन। वा आफ्नो करियर बनाउनको लागि होइन, उहाँको लागि यो त देशको लागि पृथ्वीनारायण शाह थोरै राजावादीको मात्रै होइन, युनिफायर किङ हो उहाँ।
उहाँले नबगाए पनि उहाँ पृथ्वीनारायण शाहले बगाइदिनु भएको छ नि त उहाँको लागि। अनि उहाँ त राजाको सन्तान होइन।
उहाँ राजा होइन, नेता हो। उहाँ त्यतिखेरको महानायक हो, त्यो समयको युनिफायर व्यक्तित्व हो। जसरी बिस्मार्कले जर्मनीमा बिस्मार्कको सम्मान हुन्छ, अनि रानी क्याथरिनाको जसरी रुसमा एकदम सम्मान हुन्छ, त्यसै गरी माओ सेतुङले पनि पुराना रजौटाहरूको तारिफ गर्नुभएको थियो। नेपालको युनिफायर किङको रूपमा हामीले उहाँलाई सम्मान गर्छौँ। अब जहाँसम्म मलाई लाग्छ पृथ्वीनारायण शाहले गरेको राज्य एकीकरणको नेतृत्व पनि जनताको आड भरोसा र शक्तिमा गरिएको थियो। उहाँ त्यतिखेरको नेता हो।
अनि युनिफाई गरेको आधारमा चाहिँ के भन्छ यो प्रशंसा गर्ने हो भने त बाबरलाई पनि त गर्नु पऱ्यो नि। भारत त उसले अधिक बाबरलाई गरिदिनु पर्यो, हुमायूँलाई गरिदिनु पर्यो
चङ्गेज खानलाई पनि गरिन्छ होइन। मङ्गोलियामा हजारौँ वर्षसम्म चङ्गेज खानलाई घृणा गरियो, एउटा क्रूर रक्त पिपासु शासकको रूपमा। तर पछि चङ्गेज खाँको बिरुदावली गाइएको छ। मैले तपाईँलाई के भनिदिउँ भने यो राज्य जस्तो हो विषयनगरजी लगायतका त्यतिखेरका कालु पाँडेहरूको योगदानको कारण पृथ्वीनारायण शाहले राज्य एकीकरण गर्न सक्नुभयो। त्यतिखेर उहाँको कुशाग्र दिमाग थियो। त्यो बेला साइन्स एन्ड टेक्नोलोजीको विकास भएको थिएन।
होइन।
मैले
भारतहरूले त युनिफाइड भारत बनाइदिनको लागि सहयोग गरेकोमा अब अङ्ग्रेजलाई पूजा गर्नु पऱ्यो नि त।
अङ्ग्रेजलाई बधाई दिनुभयो न, होइन, त्यो उनीहरूको कन्सर्नको विषय होइन नि, त्यसरी भन्नु हुँदैन।
हुन त गरेकै छन्, अहिले पनि कमनवेल्थलाई मान्छ होइन।
किनभने यो टुक्रिएर रहेका 2200 2400 राज्यलाई जोड्न पृथ्वीनारायण शाहको योगदान छ। त्यो कुरामा हामीले मुक्तकण्ठले तारिफ गर्नुपर्छ र राष्ट्रिय एकता दिवसको नाममा होस् या पृथ्वी जयन्तीको नाममा बिदा दिनु राम्रो कुरा हो।
तर यो कुरालाई राजनीतिक एजेन्डा सधैँ बनाइरहन मिल्छ र भने राजनीतिक एजेन्डा बनाएर
होइन, राजनीतिक एजेन्डा बनाउने भन्दा पनि जस्तो निजीकरण गर्ने, हाम्रो मात्रै हो पृथ्वीनारायण शाह भन्ने चाहिँ घटिया र सङ्कीर्ण सोच हो। अर्को कुरो, यो देश राजा महाराजाले बनाए भन्ने होइन, जनताले बनाए, तर त्यसको नेतृत्व त्यतिखेर राजा महाराजाले गरे। पछि पुष्पलाल, बीपी कोइराला, मदन भण्डारी, मनमोहन अधिकारी जस्ता लेजेन्डरी नेताहरूले गरे भनेर भन्दा सम्यक दृष्टिकोण हुन्छ। अब एकदम दासतापूर्ण तरिकाले भक्तिभाव गरेर चाकडी गरेर तुमेव माता स पिता तुमेव तुमेव सर्वम मम देव देव जनी गरेर प्रभु दया गरी बक्सियोस्, ख्वामित म पाउमा लम्पसार परेँ, अब जम्ला हात जोडी चौरको दुबो दाँतले टिपे, नाक रगडी, यो सेवकलाई दुई चार रात मारे पनि कुनै आपत्ति छैन भन्ने टाइपले दासता स्वीकार गर्ने मान्छेहरूको विषयमा मलाई कुनै टिका टिप्पणी गर्नु छैन, क्षमता छैन। अब पढेर केही गरौँ, लोकसेवा दिउँ, अब एसएलसी सोसरको योग्यता छ, गाउनको लागि गला खराब छ, गायक हुने योग्यता छैन, अनि कलाकार हुने पनि क्षमता छैन, पत्रकार हुने क्षमता छैन, साहित्यकार हुने क्षमता छैन, कुनै नेसनल इन्टरनेसनल ज्ञान छैन।
केही क्षमता केही होइन,
त्यसै जनतालाई भ्रमित गराएर यही काला क्यामेराहरूबाट आफ्नो नक्कली छवि बनाएर उदाएका मान्छेहरू काला क्यामेराबाटै अस्ताउँछन्।
केही क्षमता नभएपछि नेता बन्ने रहेछ है।
होइन, त्यस्तो पनि होइन।
पहिलादेखि नै त्यही हो नि त इतिहास
कहाँ नेताको एउटा लेभल छ, एउटा ब्रान्ड छ, एउटा इतिहास छ, एउटा भ्यालु छ।
होइन।
अहिलेका टप्परको यहाँ
पढ्न नि नसके पछाडि, गाउन नि नसके पछाडि, नाच्न नि नसके पछाडि नेता बन्ने रहेछन् कि।
यस्तो के कुनै समय पञ्चायतकालमा नानी मैयाजी आउनुभयो, फेरि यतै हुनु होला, मलाई मार झपार्नुहुन्छ है, ठिक छ, उहाँले फुलले हान्नुहुन्छ।
अहिले लठी लिएर हिर्काउनुहुन्छ फेरि।
अब त्यसपछि अहिले भाइ बहिनीहरू आएछन् हामीसँग सेल्फी खिच्न, यहाँ इटाटोल भण्डारखालमा 1 घन्टा कुर्ने मान्छेहरू पनि अहिले म त माननीय संसद भनेका छन् कि यो राज्य कस्तो लाज मर्नु कुरा, आफूलाई संसद भनेका छन्, सभासद रे कोहीले त सभासद छ, संविधान सभा छ। अब यस्ता अल्पज्ञान भयङ्कर भने जस्तो अस्ति देख्नु भएन, क्यापिटल एक्सपेन्डिचर भनेको छ, के भनेको छ, न केही बुझेको छ न केही जानेको छ, फेरि फाइलको ढड्डा बोकेर हिँडेको छ, नयाँ कोट लगाएर अनि जुरी पार्लरमा गएर कपाल भङ्ग्याएर अनि दुई चारवटा घोकेका मिठा कुराहरू भन्दैमा कसैले बौद्धिक सम्झिँदैन, एउटा किताब पढेको छैन, एउटा ज्ञान छैन, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयमा चेतना छैन। अब जस्तो शोधनान्तर व्यापार घाटा के हो भन्ने कुरा नबुझ्नेहरू यो देशमा अर्थमन्त्री भएको बेला त्यस्ता छिचिबिरा टाइपका मान्छेले रहर गर्नुलाई म अन्यथा भन्दिनँ, तर खुट्टी हेर्दै चाल पाइन्छ। बरु ज्योति मगरको ज्ञान चाहिँ अलिकति ब्रोडर होला जस्तो मलाई लाग्छ उहाँको भन्दा। अब ज्योति मगरमा पनि कतिपय कुरामा आफ्नो एउटा लिडेढिपी छ, त्यो उहाँको पन हो। भोल्तेयरले भन्नुभएको छ नि, म तपाईँको कुरासँग असहमत हुन सक्छु, तपाईँको तर्कसँग फ्रान्सेली दार्शनिक भोल्तेयरले उहिले भन्नुभएको छ, तर तपाईँको तर्कको रक्षाको निम्ति म अन्तिमसम्म लड्छु।
अब सुभाष नेमाङलाई जसरी बनाइयो नि बलिको बोको, अब जनजातिहरूलाई बलिको बोको बनाउन नसकिने रहेछ होइन। ज्योति मगरलाई हेरे पछाडि त्यो थाहा भयो।
होइन, के भन्दै हुनुहुन्छ, सुभाष नेम्बाङजीलाई नेकपा एमाले राष्ट्रपतिमा इलेक्टेड गर्नको लागि बकैदा अगाडि सारेको, तीनचोटि सभामुख भइसकेको एक देशभक्त, कानुन बुझेको, बौद्धिक प्रखर व्यक्तित्वको रूपमा अगाडि सारेको हो।
अब
समय र परिस्थितिले हामीलाई धोका दियो, किनभने यो राष्ट्रिय
अहिले बिचरा सांसद भएको थियो, लगेर उपनेतामा लगेर सेटल गरियो।
होइन नि, सुन्नु न मेरो कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नामक यो दुईटा तिल्के मिल्के झिल्केहरूले खोलेको सङ्गठनले हामीलाई धोका दियो। तपाईँलाई मैले आत्मविश्वासका साथ एउटा कुरा भनेको थिएँ, म यहाँ नाम भन्न चाहन्न, कतिपय जनजाति सांसदले मलाई के भन्नुभएको थियो भने बालकोटलाई सुनाइदिए हुन्छ, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई भनिदिए हुन्छ, हामी बहुत सन्तुष्ट छौँ, एउटा जनजाति मूलको मूलवासी किराँत एउटा सभ्यताको प्रतिनिधित्व गर्ने सुभाष नेम्बाङजी कानुनविद देशभक्त जननेता कमरेड मदन भण्डारीको विरासतलाई अगाडि बढाउने विद्यादेवी भण्डारीज्यूको लिगेसीलाई अगाडि बढाउन सक्ने सुभाष नेम्बाङज्यूलाई राष्ट्रपतिमा हामी फ्लोर क्रस गरेर पनि भोट हाल्न तयार छौँ भन्नुभयो। भइदियो के भने यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्नेले अब हिजो हामीले जिताएको त्यो पार्टीलाई धेरै ठाउँमा समानुपातिकमा अलि ल्याउने बाहेक अब त त्यो पनि ढोक्सामा माछा पर्दैनन्। तर त्यो पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले घुमाउरो तरिकाले रामचन्द्र पौडेलजीलाई मतदान बहिष्कार गरेर सहयोग गर्नुभयो। अब राष्ट्रिय स्वतन्त्र पार्टीको त तपाईँलाई थाहा छँदैछ, सर्प देखे दुला बाहिर हात, माछा देखे दुलाभित्र हात। भ्लोदिमिर जेलेन्स्कीको जस्तो नीति, युक्रेनको राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीको जस्तो यो जता काफल पाएको त्यतै चरी नाचो टाइपको उहाँको नीति छ र उहाँले नेपाली काङ्ग्रेसको रामचन्द्र पौडेलजीलाई भोट हालिसकेपछि अहिले त राष्ट्रपति हुनुहुन्छ, हामी धोकामा पऱ्यौँ। होइन भने राप्रपा र रासोपाले सहयोग गरेको भए क्रस भोटिङ भएर सुभाष नेम्बाङजीले जित्ने एकदमै प्रबल सम्भावना थियो।
हस्, thank you very much पुण्यजी।
ल, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। अब हामीले धेरै तिगडमबाजी गर्नेहरू, झगडा गर्ने, नक्कली कुरा गर्ने, पाल्सी कुरा गर्ने, जनतालाई हिप्नोटाइज गर्ने, जे भन्दा लोकप्रिय सुनिन्छ त्यही भन्ने, जे गर्दाखेरि आफूलाई हिरो बनाउन सकिन्छ त्यही गर्ने, यस्ता तिल्के मिल्के झिल्केहरूको कुराको पछाडि लाग्नु हुँदैन। परिपक्व र गम्भीर कुराहरू गर्नुपर्छ र गम्भीर कुराहरू कम सुनिन्छन्, बढी गरिन्छन्। यही होस्, म यही चाहन्छु। धन्यवाद।